पहिला पहिला नयाँ नयाँ हुँदाखेरि अलिक डराइ डराइ थडाउँथेँ। अहिले त मलाई ढुक्क, अहिले त नसा भइसक्यो। कहाँ कमाउनु, अरूले कमाउँछन् कि मलाई युज गरेर गाली गर्छन् कि मलाई त।
गाली हो र। अनि त्यो गालीहरू चाहिँ हेर्नुहुन्छ कि नै कहिले काहीँ?
होइन, एकदमै हेर्छु म। पहिला पहिला चाहिँ एकदम हेर्थेँ होइन।
हजुर।
पहिला पहिला फर्स्ट फर्स्टमा त त्यो नराम्रो शब्दहरू युज गरेर मलाई कमेन्ट गर्ने बेला मैले आफै अझ म पनि त्यो कमेन्टमा गएर रिप्लाई दिने काम गर्थेँ कि होइन, सहन नसकेर के।
ए
अब सधैँ एउटाको लिँदैन कि म, जम्मैको अब कहिले कसको थडाउने लिन्छु, कहिले कसको लिन्छु, सबैको फेरि लिँदै गर्छु कि थडाउने।
फेरि फेरि हो?
अँ एकदम फेरि फेरि हो।
यस्तो बानी कहिलेदेखि तपाईँको?
मेरो खै 2-3 वर्ष जति भयो बानी भइसक्यो। बुम हो,
हजुर। तपाईँले खालि ठडाउने मात्र भन्नुहुन्छ।
म त नामै थडाउने लेख्छु कि अब के भन्छु कि यसको त म त बुम।
यसलाई बुम भन्छन्, यसभित्र माइक छ होइन, यसबाट चाहिँ तपाईँ बोलेको भित्र जान्छ कि।
ए यो बाहिर ए टोपी पनि रहेछ है। हो कि, म त नामै थाहा छैन यस्तोको, त्यही थडाउने मात्रै हो।
हो, अहिलेसम्म अन्तर्वार्ता दिनुभएको छ कि नै?
दिन्छु कहिलेकाहीँ।
हो, यसरी नै दिने हो?
अब कसरी दिने त, नत्र भए के नाङ्गै बसेर दिने? तपाईँ चाहिँ अब अरूले कसरी लिनुहुन्छ
म त यस्तै तपाईँसँग जस्तो त्यस्तै लिने हो।
हो, अनि म पनि यसरी दिन्छु। कति रिक्वेस्ट गर्छु भाइ थडाउन एकचोटि भन्छु, मान्दैन।
हो भाइ, मान्न पऱ्यो, यस्तो नगरौँ अब।
सदा त्यस्तो प्रश्न नसोध्नु त के हो, यो दिदीले के भनिरहेछ?
उहाँले भन्नुभएको
अनि यो बुम थडाउनु अब इन्टरभ्यू लिनु कहिले मानेछ मैले भनेको? मान्दैन कि उसले।
किन नमान्नेको बाबु?
समय नमिलेर क्या दाइ।
ए समय नमिलेर।
होइन, ऊ त वरिष्ठै ऊ भन् ठान्छ कि क्या हो होइन। त्यही भएर मलाई यो यस्तो एटिट्युड भएको मलाई मन परेन क्या।
हेर्ने।
त्यही भएर म एकचोटि एक दुईचोटि रिक्वेस्ट गर्ने हो, मानेन भने साइड लाग भाइ भनिदिने। ढल्किँदै गएछ हाँस्यो बोल्यो नमजा लगाइरहेछ, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबन साँचेको। राम्रो राम्रो भिडियोहरू मान्छेहरूले कहिले पनि प्रायः ओपन गरेर हेर्दैन। त्यही अब एउटा सानो शब्द मैले, तपाईँले यो भिडियो एडिट गर्नुहुन्छ होला होइन, एउटा मेन शब्द तपाईँले मैले अलिकति उताउलो बोलेको शब्द हाइलाइटमा राखिदिनुहोस् होइन, कोल्टै कोल्टै हेर्छन् स्योर है। मैले गीत गाएको छु नि, त्यो गीत मैले गीत गाएको त्यो हाइलाइटमा राख्नु भने त्यो भिडियो प्रायः म बोल्न मन छ सँगसँगै नि, सँगसँगै नि, किन हो र थडाउनै नदिने, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए छैन मैले तिमीलाई गनेको, तिमीलाई गनेको, थाहै छैन थराउने भनेको, काली पारे दाइ।
ए कि त तिमीले मलाई पत्ताकै होइन कि, पत्ताकै होइन कि, कि त तिम्रो थडाउने छैन कि, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई।
ए तिमीलाई देखि छक्कै छु म क्या हो, छक्कै छु म क्या हो, सुस्ने बानी बेसरी छ क्या हो, काली पारे दाइ।
पछिल्लो समयका गायक गायिका अनि पछिल्लो समयमा अलिकति मिडिया फिल्डमा पनि हाम्रो सपनाजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई आज म राखेर विशेष कुराकानी गर्दैछु। सपनाजी र मेरो आज दोहोरो सवाल जवाब हुनेछ पक्कै पनि अन्तर्वार्तामा भन्दै यति बेला चाहिँ स्वागत गर्न चाहन्छु यहाँहरू दुवैजनालाई, सपनाजी हाम्रो अनि प्रकाश भाइलाई।
के हुन्छ?
धन्यवाद।
नमस्ते नमस्ते, तपाईँले पनि नमस्ते, सबै उहाँ मलाई हेरिराख्नेलाई पनि सबैलाई नमस्ते।
के छ सपनाजी, तपाईँबाटै जान्छु म आज। तपाईँको के छ पछिल्लो समयमा एकदम सामाजिक सञ्जालमा तपाईँ अलि धेरै नै छाइरहनु भएको छ।
अब म कहाँ छाएँ के छाएँ मलाई थाहा छैन होइन। अब त देख्ने मान्छेले कहाँ कहाँ छायो उहाँहरूलाई थाहा होला। अब म त्यस तपाईँले अब कहाँ कहाँ छाए जस्तो लाग्छ तपाईँले भन्नु त?
अलिअलि पेजमा देख्छु, अलिअलि युट्युबतिर देख्छु।
अब कहिलेकाहीँ गइन्छ, अब तब यस्तै थडाउनु जान्छु म पनि। अब हुन त अब अरूको लिँदै थडाउँदै गर्छु, मेरो थडाउने कुरा छैन, तपाईँको त आफ्नै थडाउने कुरा छ होइन। अब कसैको लिएर अनि थडाउनु जान्छु, त्यही। अब
कसको लिएर जानुहुन्छ? त्योभन्दा पहिला थिएन यस्तो बानी
थिएन त्यति बेला त म कसैको थडाउने थिइनँ।
हो? 2 वर्षपछि यस्तो बानी पऱ्यो। यो बानी पर्नुको कारण चाहिँ के हो?
यो बानी पर्नु भनेको अब लाग्नु भनेको त अब पहिला पहिला नयाँ नयाँ हुँदाखेरि अलिक डराइ डराइ ठडाउँथेँ, अहिले त मलाई ढुक्क, अहिले त नसा भइसक्यो यस्तो कुराहरू ठडाउने बानी त।
ठडाउन पाइएन भने के हुन्छ अहिले?
म साइको हुन्छु एकदम हो।
हो।
होइन भन्दा पनि अब हुन्छ नि आफ्नो लागि होइन, अब मेरो पनि अब आफ्नो च्यानल छ होइन, अब कहिले दाईहरूको लागि, कहिले मेरो लागि अब जानु गइन्छ खिच्न।
हजुर हजुर
अब अहिले अब राम्रो राम्रो कन्टेन्ट, अब राम्रो अब भाइहरू जस्तो गाउने मान्छे होइन, अब भाइरल अब त्यही त हो नि, त्यसको पछि लाग्नु त हो नि हामी पनि होइन।
हो।
त्यस्तो भएपछि अब मलाई केही फाइदा हुन्छ कि भन्ने अलिकति दिमागमा आयो भने म हिँडिहाल्छु, त्यस्तो खालको नसा चाहिँ लाग्यो।
तपाईँले यो ठडाएर हिँड्नुको कारण चाहिँ फाइदाको लागि हो।
अनि फाइदा हुनुहुन्छ। अब म देखिनु भएन परेन, कहाँ कमाउनु, अरूले कमाउँछन् कि मलाई युज गरेर गाली गर्छन् कि मलाई त
फाइदा हुन्छ? कति कमाउनु भएको छ अहिलेसम्म यसरी? गाली हो र। अनि त्यो गालीहरू चाहिँ हेर्नुहुन्छ कि नै कहिले काहीँ?
होइन। एकदमै हेर्छु म, पहिला पहिला चाहिँ एकदम हेर्थेँ होइन।
हजुर।
पहिला पहिला फर्स्ट फर्स्टमा त त्यो नराम्रो शब्दहरू युज गरेर मलाई कमेन्ट गर्ने बेला मैले आफै अझ म पनि त्यो कमेन्टमा गएर रिप्लाई दिने काम गर्थेँ कि होइन, सहन नसकेर कि।
ए
अब पछि पछि त बिस्तारै अहिले त वहीँ लाखौँ करोडौँ गाली आएपछि त्यसो त कहाँ भ्याइन्छ र, जेसुकै भन्नुहोस् तपाईँहरू भन्छु। अनि म त चुप लाएर बस्छु,
भनेपछि यो तपाईँले कमाउने होइन, अरूले कमाउने, तपाईँ बोल्दैन हो।
म बोलिदिने हो, बोलिदिन्छु। अनि बोलेपछि अब गाली गर्ने दुनियाँ गर्ने, अब को कोले काटेर हालिदिने होइन। अब त्यो त अब मैले फाइदा हुँदैन नि त, मलाई फाइदा त्यो फाइदा कुरा हुँदैन नि त मेरो होइन।
हजुर।
त्यही गाली खायो अलिअलि मान्छे यो खालको अनुहार बिग्रिया थोप्रा कता कता देखे जस्तो लाग्छ भन्छ मान्छेहरूले।
बाटो आउँदैन।
अँ बाटोतिर त्यही हो, अरू केही पनि होइन।
तपाईँ वास्तवमा एउटा गायिका होइन?
अहिले गाउने हो, खासमा त गाउने हो, तर अब पछि पछि यो च्यानल चलाउनु लागेपछि त अब म पनि ठडाउने भएँ कि।
यसलाई ठहराउने भन्दैनन् नि,
के हो यसको नाम? यसको नाम के हो र?
यसलाई बुम भन्छन्।
ए बुम हो।
हजुर। तपाईँले खालि ठहराउने मात्र भन्नुहुन्छ,
म त नामै ठडाउने लेख्छु कि, अब के भन्छु कि यसको त म त बुम भन्छु।
यसलाई बुम भन्छन्। यसभित्र माइक छ होइन, यसबाट चाहिँ तपाईँ बोलेको भित्र जान्छ कि।
ए यो बाहिर ए टोपी पनि रहेछ है। हो कि, म त नामै थाहा छैन यस्तोको, त्यही ठडाउने मात्रै हो।
हो। अहिलेसम्म अन्तर्वार्ता दिनुभएको छ कि नै?
दिन्छु कहिलेकाहीँ।
हो, यसरी नै दिने हो।
अब कसरी दिने त नत्र भए के नाङ्गै बसेर दिने? तपाईँ चाहिँ अब अरूले कसरी लिनुहुन्छ
म त यस्तै तपाईँसँग जस्तो त्यस्तै लिने हो।
हो? अनि म पनि यसरी दिन्छु।
ल ठिक छ। ल यति बेला हाम्रो प्रकाश भाइ एकदमै हाँस्नुभयो, किन हाँस्नु भाइ?
खै दाइ उहाँ प्रश्न उत्तर सुनेर के
उहाँले तपाईँसँग कहिले काहीँ यस्तो प्रश्न उत्तर गर्नुभएको छैन?
अह भेट हुँदा कहिले रमाइलो गर्नुहुन्छ, यस्तो गर्नु भएन।
उसले दिँदैन कि मलाई ठडाउन,
हो? हजुरले किन नदिएको त बिचरा उहाँलाई तपाईँसँग ठहराउन मन छ अरे?
दिँदैन।
होइन त्यस्तो त अब समय नमिलेर होला के अरे।
हो, समय नमिलेर कि उहाँले नदिएर हो?
उहाँ ऊ आफै दिँदैन कि मैले ठडाउन। कति रिक्वेस्ट गर्छु भाइ ठडाउन एकचोटि भन्छु, मान्दैन।
हो, भाइ मान्न पऱ्यो, यस्तो नगरौँ अब।
त्यस्तो प्रश्न नसोध्नु न, के हो यो दिदीले के भनिरहेछ?
उहाँले भन्नुभएको
अनि यो बुम ठडाउनु अब इन्टरभ्यू लिनु कहिले मानेछ मैले भनेको? मान्दैन कि उसले।
किन नमान्नेको बाबु?
समय नमिलेर क्या दाइ।
ए समय नमिलेर
होइन ऊ त बरिस्तै ऊ भन्न ठान्छ कि क्या हो होइन। त्यही भएर मलाई यो यस्तो एटिट्युड भएको मलाई मन परेन क्या।
हेर्नु
त्यही भएर म एकचोटि एक दुईचोटि रिक्वेस्ट गर्ने हो, मानेन भने साइड लाग भाइ भनिदिने
हो, अहिले साइडै हो।
हो। साइड लाग भाइ, आज तपाईँले भेटाउनु भयो होइन, नत्र म त बाल्दिनँ यस्तो एटिट्युड भएको मान्छे। अस्ति कतिचोटि मैले भनेँ ठडाम भनेर, मान्नुभयो? मानेन के, त्यस्तो मलाई मन पर्दैन क्या।
हेर त भाइ यस्तो पनि हुन्छ, दिदीलाई इन्टरभ्यू दिनु पऱ्यो कि अब
अनि तिमीलाई के अरे समय मिलेपछि
आज समय दिनु पऱ्यो, सँगै छौ त।
आज भोलि ठहराउने चिज छैन अरे के उहाँसँग।
ल ठिक छ, यो ठहराउने कुरालाई चाहिँ अब धेरै उ नगरौँ, प्रचार नगरौँ। अब यता हाम्रो प्रकाश भाइ अब कालीकोटदेखि आएपछि चाहिँ मसँग जोडिनु भएको छ निरन्तर, अनि राम्रो भइरहेको छ भाइलाई। अहिले फेरि यो ठहराउने कुराले फेरि भाइलाई नराम्रो हुनसक्छ।
होइन के अरे मैले त त्यस्तो भने होइन, उहाँ दिदीले यो लोकल भाषा होला के अरे।
तपाईँतिर
अनि यो त तेर्सो पारेको ठडाको हो नि त यो त होइन, यो बुम भन्नुभयो होइन।
हजुर।
अब म त नाम थाहा नभएपछि के गर्नु त नि, ठडाउनु त यो नाम थाहा नभएर हो होइन। कसम यो बुम रहेछ, बल्ल थाहा पाएँ आज बुम भन्ने।
ए
फेरि गाली गर्नुहुन्छ यो यत्रो दुनियाँ ठडाउँदै हिँड्ने मान्छेले नाम के हो भने थाहा रहन्छ भने फेरि गाली गर्नुहुन्छ होला होइन।
तपाईँ गाली खायो खाइ गर्ने
खाने हो, दिनु जति म खाइराख्छु भनिराख्नु।
हो?
उहाँ भाइले गाउनु दिनु कि मलाई नठडाउनु यता।
आज तपाईँको एउटा गीत सुनाउनु न त,
कस्तो सुन्नुहुन्छ
जस्तो गाउनु त्यस्तै सुन्नु।
तपाईँ? भन्नु न यस्तो गीत गाउनु भनेर।
अनि
आज तपाईँको र प्रकाश भाइको दोहोरी खेलाउने आज।
दोहोरी गाउनु र दोहोरी गाउनु आउँछ र भाइ? आउनु नहोला क्या।
खै दिदी आउँछ कि प्रयास गरौँ त।
ल
एउटा लोकगीत गाउनु लाउनु उहाँलाई, अनि पछि म लोकगीत गाउँछु। अनि बरु
होइन दोहोरी नै खेल्ने हो तपाईँ दुइटै हो, ऊ पनि दोहोरी गायक नै हो, तपाईँ पनि दोहोरी गायिका, मलाई थाहा छ।
होइन दोहोरी नै खेल्ने हो के अरे।
आज दोहोरी खेल्ने हो अब।
कस्तो दोहोरी तपाईँ कस्तो सधैँभरि यो सवाल जवाब गर्नुहुन्छ होइन, अलिकति उत्तोला प्रश्न गर्ने गायिका अनि पत्रकार पनि भनेर चिन्नुहुन्छ तपाईँलाई चाहिँ। आज चाहिँ दोहोरी कस्तो गाउनुहुन्छ?
हे अलि नजिक नलिनु के, कस्तो मुखमा घोच्नु नि लिएको र यो कहाँ छुन लाग्यो, यो हेर्नु भएको छ नि, यस्तो गर्नु हुँदैन के।
ए भगवान्, कहाँ लिएर पाऱ्यो मलाई आज।
हे कुन भाका गाउनु लाग्यो रे हामीले? कालीपारेदेखि गाउनु लाग्यो नि। हे बोल्न मन छ सँगसँगै नि, सँगसँगै नि, किन हो र थडाउनै नदिने, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए छैन मैले तिमीलाई गनेको, तिमीलाई गनेको, थाहै छैन थराउने भनेको, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए कि त तिमीले मलाई पत्ताकै होइन कि, पत्ताकै होइन कि, कि त तिम्रो ठडाउने छैन कि, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे त्यस्तो कुरा जान्दिन म क्या हो, जान्दिन म क्या हो, तिमीलाई पनि चाहिएकै छ क्या हो, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे दराई दराई नजिकै भइछौ र, नजिकै भइछौ र, दयाला छ कलिलै रहेछौ र, न त मैले जानेको थिएँ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए तिमीलाई खोज्दै म कता गएँ नि, अस्ति उता त गएको थिएँ कि म कता गएँ नि, कडाइ छु क्या कलिलै भए नि, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे कलिलै छौ छैन के आँट, तिम्रो छैन के आँट, दुध निस्केला त्यो तिम्रो ओठबाट, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे के के कुरा सोध्छ नि लौ क्या हो, सोध्छ कि लौ क्या हो, बानी परी सार्रेकी छौ क्या हो, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए मन जोडेर पिरती लाए त, पिरती लाए त, दुतै भानी चुस्ने थिए पाए त, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए तिमीलाई देखि छक्कै छु म क्या हो, छक्कै छु म क्या हो, चुस्ने बानी बेसरी छ क्या हो, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे गडिसके नजर जब, नजर जब, अहिले आएर पालो तिम्रो नै हो अब, काली पारे दाइ तँ के काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
के नि? ए भगवान्, कहाँ लिएर जुधायो आज मलाई।
अब गीत त अब यिनी होला
यो गोपाल दाई हो कि जे गर्ने नि
ल धन्यवाद छ यहाँहरूलाई, दोहोरी त राम्रै गाउनुभयो, अलिकति उशृङ्खला भयो होला, दर्शकले के कमेन्ट गर्नुहुन्छ म यसमा केही भन्न सक्दिनँ।
तपाईँले हो कि जुधाएको यता?
ल सपनाजी र हाम्रो प्रकाश भाइको आज विशेष घुमघाम रहेछ होइन, यसो भए
होइन दाइ, राम्रो छ भनेको थिएन र? राम्रो गायिका छ भाइ, आइज आज बोल्नुपर्छ भने होइन र तपाईँले?
मैले त राम्रै भनेको, राम्रै हुनुहुन्छ त, यति राम्रै हुनुहुन्छ
के के बोल्छिन् के अरे दिदीले त?
र मन परेन
के होइन, केटा मान्छेले चाहिँ झन् यस्तो कुराहरू बोल्न आउनु पर्ने हो। भाइ चाहिँ केटा मान्छे हो कि के हो? यो अनुहार पनि यो खाप्चो पनि यो केटीकै परेको छ अलिअलि, अनि बानी बेहोरा पनि उस्तै परेको रहेछ के।
यो दाइ यो बेइज्जत गरे हो क्या हो? यो हेर्नु छुचुन्दा जस्तो छ उसको।
नत्र म केटी मान्छे त यत्रो आँट गरेर बोलिरहेको छु, यत्रो आँट गरेर नजिक भइरहेको छु,
दिदी है, मेरो आफ्नै पब्लिक फिगर छ नि त,
अनि हाम्रो त के लुकेको फिगर हो र? हाम्रो पनि पब्लिक फिगर हो नि।
गाली गर्छन् कि मलाई।
गरे नि केही हुन्न, गाली गरेर कोही मर्ने होइन, केही हुने होइन।
होइन
ए गर्नु जति गाली गरे हुन्छ, केही हुन्न,
हजुरले चाहिँ जति गाली गरे पनि फरक पर्दैन,
मलाई फरक पर्दैन।
भाइलाई नै फरक पर्दैन, डर लाग्छ?
होइन दाइ, मलाई त डर लाग्छ नि।
आज
झन् सबैभन्दा बढी उसले नै गाली गर्नु होला है दर्शकहरू सबैजनाले, बानी परोस् के।
हेरौँ कसको आउँछ।
ल ठिक छ। ल आज सपनाजीसँग भेट्दा कस्तो लाग्यो हाम्रो प्रकाश भाइलाई? उहाँ त अब धेरै अन्तर्वार्ता लिइरहने मान्छे हो होइन। आज मैले यसो गफ गरौँ भनेर लिइहालेँ होइन। अब उहाँको आफ्नो पनि त आइहाल्छ, अब त्यो कहिले पनि हट्दैन जस्तो लाग्छ मलाई।
कुन्नि यस्तो फ्याङ्लो मान्छे कहाँ त देखेको थियो जन्म नहुने।
फ्याङ्लो के हो फ्याङ्लो भने फेरि?
खै के हो त्यो फ्याङ्ले भने?
उत्ताउली के धेरै।
उत्ताउली। अब तपाईँ उत्ताउली हो?
ए उताउलो कसरी भन्छन् थाहा, कस्ताले भन्छ उताउलो?
ए तपाईँ जस्तो बोल्नु त्यस्तो उत्ताउलो भन्दो रहेछ नि त।
उताउलो भन्छन्, फ्याङ्लो भन्छन्। म चाहिँ फ्र्याङ्क भन्छु होइन, तपाईँ चाहिँ फ्याङ्लो भन्नुहुँदो रहेछ।
ए म चाहिँ बसेँ है त।
ए जेसुकै बसोस्।
फ्याङ्लो फ्याङ्लो कि, तर मलाई रमाइलो लाग्यो।
हो, दिदीसँग भेट्दा रमाइलो लाग्यो।
पहिला मैले एउटा अन्तर्वार्ता देखेको थिएँ कि र त्यति बेला पनि हाँसेको थिएँ बेसरी, आज प्रत्यक्ष देख्दा त यो थोपडा त्यस्तै रहेछ क्या,
अब आज यो अन्तर्वार्ता हेरेर कति हाँस्नुहुन्छ घर गएर।
अघि आँखको आइथ्यो कि अघिदेखि हाँसेको हाँसेँ कि आँखै आएँ।
थोपडा यस्तै छ कि यो थोपडा
अनुहार हेरेर हाँस्यो कि मेरो बानी हेरेर हाँस्यो थाहा छैन, कि मेरो अनुहार बिग्रेको देखेर हाँस्यो कि
होइन के अरे उहाँको त्यो अन्तर्वार्ता देखेको थिएँ, यस्तै फ्याङ्लो रहेछ कि बोल्ने बित्तिकै भेट्ने बित्तिकै त्यस्तै भइहाल्यो कि।
है। अब के अरूले चुस्दैन, लामखुट्टे आउँदै चुस्दै जाँदै गर्छ यहाँ। कस्तो बिजोग। अब फेरि अरू सोध्नु के के थाहा सोध्नु न,
होइन तपाईँ बोलिरहनु भएको म के सोध्ने त?
कस्तो पत्रकार हो छ्यात तरिका। सोध्नु न, क्वेसन माथि क्वेसन दिए पो हुन्छ। ए दिएछ अब यस्तो मात्रै हो बानी तपाईँको।
तपाईँ आफै पत्रकार, सबै सोध्नु न मलाई। ल
तपाईँ सोध्नु, तपाईँ यो त अहिले म त हो होस् तपाईँले गरिराख्नुपर्छ, तपाईँले गर्नुपर्छ, म किन गर्ने?
ल ल दिनु उहाँलाई दिनु।
ल ठिक छ। त तपाईँ बोलिरहँदाखेरि म बिचमा नबोलौँ भनेर हो नि त।
म तपाईँले गरेको म बोल्दिनँ, चुप अब ल बोल्नु
ल ठिक छ। ल तपाईँ गायिका कि पत्रकार?
सबै सके जति सबै भ्याएको जति आउने जति भ्याउने हो, पाए त नराख्ने, जहाँ पनि जुठो हाल्दै हिँड्ने हो, गर्ने हो अब भोलि
सबै त होइन र, एउटा भन। सबै भ्याउने केही बाँकी नराख्ने? किन यस्तो तपाईँ? तपाईँले बिहे गर्नुभयो कि नै? भोलि? किन भोलि नै गर्नुपर्ने?
होइन। यस्तो हो बिहे त अब भोलि यस्तो के भोलि भनेको चाहिँ भोलि बात हुन्छ नि होइन, भोलिको भोलि भोलिको भोलि, त्यो भोलि भन्ने त कहिले आउँदैन के
ए भगवान्, म त लाइन लाइनमा
हजुर
हो। त्यही भएर भोलि भनेपछि अब कहिले कहिले।
कस्तोको बिहे गर्ला त यो दिदी, कस्तो लग्ला?
होइन, कस्तो खालको केटा मन पार्नुहुन्छ तपाईँले?
मलाई त केटा लास्ट सोझो मनपर्छ, तपाईँ जस्तै।
हो, म सोझो छैन नि।
तर तपाईँको पेट धेरै लास्टै पेट ठुलो रहेछ, मलाई फेरि यो चाहिँ मन परेन मलाई।
ए भगवान्, म त लाग्दैन त।
के हुन्छ र
अब एक्लै बोल्नु छ।
आऊ के
अब आउँदैन, मान्दैन। तपाईँले यत्रो सोझो भाइलाई भगाइदिनु भयो।
मैले ऊ भाइले केही नि भनेको छैन है।
यस्तो रमाइलो।
ल ल भाइ तिमी यता आऊ त भाइ, यसरी जान पाइँदैन, मैले एन्डिङ नगरेसम्म जान पाइँदैन। सपना अलि बढी बोल्नुभयो, तपाईँ बढी बोल्नुभयो हेर्नु त।
आऊ के अब म बोल्दैन, अब म अब I'm serious अब।
सिरियस? ल अब सिरियस भएपछि कस्तो हुन्छ? आउनु ल छिटो आउनु त प्रकाश भाइ, छिटो आउनु त।
ल आऊ भाइ आऊ भन्नु
प्रकाश भाइलाई बोलाउनु, छिटो बोलाउनु, तपाईँले बोलाउनु।
आयो भाइ आयो, म केही नि बोल्नु, म अब सिरियस। मेरो भाइ हो,
नबोल्नु क्या, आउँदेखि यार दिदी गाल गर्छ।
तपाईँले फेरि आउनु तिमीहरू यार।
म त आइरहेको छु त नि।
ल तपाईँले गर्दाखेरि आज प्रकाश भाइ तपाईँसँग छुट्न खोज्नुभयो, किन यसरी उ गर्नुभएको?
होइन उसलाई म मेरो व्यवहारहरू मन नपचेको होला होइन, म त प्याचापुचो बोलिने बानी छ, अनि कसैले मनपर्छ कसैले मन पर्दैन, त्यही त हो नि।
हजुर
अब मन पर्नेले पर्छ, मन नपर्नेले पर्दैन। मलाई त त्यो कुरा मलाई चासो कुरो हुँदैन, रिसाइ रिसाओस्,
भाइ किन रिसाएर गएको?
म त रिसाउनु नि दाइ, यस्तो गरेर गाली गर्छ नि त मलाई।
उसलाई लाज, उसलाई गाली आउँछ भनेर हो उसलाई होइन।
गाली त आउँछ, अब सपना जिल्ला आउने तपाईँलाई आउँदैन आज।
हजुर
अब सपना जिल्लै गाली आउनु त।
ऊ मलाई अनि के तिमीले गाली आउँछ भने के तिमीले आउने भए पो डराइरहेको त, मलाई आउँछ आओस्।
म त त्यस्तो छैन नि त जस्तो
ल ठिक छ। ल हामी आज बढी धेरै नबोलौँ होइन, थोरै बोलौँ। सपनाजी अब विशेष कुराकानीमा थियौँ, रमाइलो गर्नुभयो। तपाईँको अब तपाईँ वास्तवमा कस्तो मान्छे खुलाइदिनु न आज।
म चाहिँ कस्तो मान्छे, म कस्तो भने अब कस्तो, अब जस्तो देख्नु भएको छ त्यस्तै हो।
मस्तै यस्तै भन्नु।
मान्छेले अब कसरी बुझ्छ त्यस्तै हो कि म त। अब मैले कहिलेकाहीँ उताउलो बोल्छु, छाडा बोल्छु होला, प्याचो पुचो बोल्छु, मान्छेहरूले दमियत गर्छु होला होइन। त्यो भनेको मैले मनदेखि रिसाएर भने होइन नि त, त्यो त मैले जिस्केर बोलिदिन्छु, जिस्केर अब मान्छेले इन्जोय होस् भनेर बोलिदिन्छु होइन। तर कसैले पच्दैन क्या त्यो कुराहरू। अब नपच्नेले गाली गर्नुहुन्छ, पच्नेले चाहिँ रमाइलोको रूपमा लिनुहुन्छ, त्यो ठिक छ।
नै आज विशेष आर्टिस्ट मिडियामा तपाईँको अन्तर्वार्ता जान्छ नि त, अब यसमा यस्तो अन्तर्वार्ता आएको छैन, आज तपाईँको मैले गरेको छु होइन। तपाईँ वास्तवमा कस्तो कति कति भयो तपाईँ यो क्षेत्रमा आएको?
पहिले नै आएन क्या तपाईँको?
तपाईँ गायिका पनि हो, तपाईँ कतै दोहोरी साँझमा पनि काम गर्नुहुन्छ होइन?
दोहोरी सासमा काम गर्छु। के अरे मैले गीत गाउनु लागेको त 7-8 वर्ष भइसक्यो होइन। तर मैले यसरी भिडियोहरू खिच्ने यताउता गर्ने पत्रकारिता त भन्नै मिल्दैन, किनकि मसँग त्यो त्यति धेरै कला छैन। पत्रकारिता पनि धेरै पढेर दुनियाँ गरेर गर्छ मान्छेहरूले, तर म सक्दिनँ, त्यो गरेको छैन होइन।
हजुर
यसो आएको जति खिचिदिने बोलिदिने त्यति हो। यो भिडियो खिच्नु लागेको जम्मा 2 वर्ष जति भयो होला।
2 वर्ष भयो।
गीत गाउनु लागेको त 7-8 वर्ष भइसक्यो मैले।
तपाईँ एउटा गायिका नै हो।
म गायिका नै हो।
म गायिका नै हो।
ल ठिक छ, तपाईँको एउटा लोकगीत सुनाउनु त, तपाईँको आवाज एकदम मिठो लाग्यो मलाई, भर्खर तपाईँले गीत गाउनुभएको थियो, एउटा लोकगीत गाउनु न, तपाईँको लोकगीत सुन्छौँ आज।
योपालि गाउनु मलाई मिठो लाग्छ स्वर।
ओके। लाली जोबन ढल्किँदै गाछ, ढल्किँदै गाछ, हाँस्यो बोल्यो नमजा लगाइरहेछ, किसिम कोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबन साँचेको।
आहा,
यति।
यति मिठो स्वर भयो भने के होला है,
यति मिठो आवाज भएको मान्छे।
अनि बोल्नु त म यस्तै हो कि।
हावा बोल्ने बानी परेर है।
ल ठिक छ, ल आज विशेष आर्टिस्ट मिडियामा तपाईँको अन्तर्वार्ता जाँदैछ, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई?
मैले के भन्न चाहन्छु भने मैले जति पनि नराम्रो शब्दहरू वर्डहरू युज गर्छु त्यो कसरी बुझ्नुहुन्छ कसरी लिनुहुन्छ त्यो अब उहाँ दर्शकहरूको हातमा छ हुन्छ होइन। मैले त मान्छेहरूलाई इन्जोय दिउँ होइन, रमाइलो होस् भनेर मात्रै यसरी बोलिदिन्छु।
रमाइलो।
तर मैले कति गाली खाइरहन्छु, कति मान्छेहरूले नराम्रो सोच्छ होइन, त्यो सोच्दा सोच्दै त्यो अरूले भन्दा गाली गर्दा गर्दै सोच्दा सोच्दै पनि मैले त्यो बानी छोडेको छैन। किनकि मन नपर्नेलाई पनि परेन, मन पर्नेलाई त त्यस्तै कुराहरू खोजी खोजी हेर्छ के। राम्रो भिडियोहरू मान्छेहरूले कहिले पनि प्रायः ओपन गरेर हेर्दैन। त्यही अब एउटा सानो शब्द मैले तपाईँले यो भिडियो एडिट गर्नुहुन्छ होला होइन, एउटा मेन शब्द तपाईँले मैले अलिकति उताउलो बोलेको शब्द हाइलाइटमा राखिदिनुहोस् होइन, कोल्टै कोल्टै हेर्छन् स्योर है। मैले गीत गाएको छु नि, त्यो गीत मैले गीत गाएको त्यो हाइलाइटमा राख्नु भने त्यो भिडियो प्रायः म ग्यारेन्टी दिन्छु हेर्दैन होला के। हो त्यस्तो हो।
ग्यारेन्टी हो।
त्यही भएर अब जेसुकै राख्नु मलाई मतलब भएन होइन, त्यो तपाईँको इच्छाको कुरा हो।
मैले यही राखिदिन्छु।
ठिक छ। अब जस्तो म जस्तो म मगर हो अनि बोल्दैन त, हाउदे साउदे जेसुकै भए पनि म जस्तो भए पनि मलाई माया गर्नु, सपना मगर भनेर चिन्ने नचिन्ने सबैले मलाई माया गरिदिनु होला।
तोती बोली है बोल्न नि
म पनि एउटा कलाकार बन्छु भन्ने गाउने मान्छे हो होइन। यो के अरे भिडियो सिडियो खिच्ने पत्रकारिता भनेको मेरो पार्ट टाइम हो, कहिले यसो भ्याउँदाखेरि खिचिदिन्छु जान्छु। अब माया गरिदिनु होला, अनि यो आर्टिस्ट खबरलाई माया गरिदिनु होला। अब ए आर्टिस्ट मिडिया के जेसुकै होस्, त्यो युट्युब च्यानल हो कि सबैलाई पेज सेज सबैले एकदमै माया गरिदिनु होला, सब्सक्राइब अब त्यसपछि अब सेयर कमेन्ट सबै दुनियाँ गर्नु होला।
आर्टिस्ट खबर होइन, आर्टिस्ट मिडिया हो, सबै युट्युब च्यानल छ, पेज छ, पेज सबै।
अनि उहाँ यो भुँडी भएको मान्छेले पनि माया गर्नु होला।
गाली।
त्यही हो। अब भाइले भन्नुहुन्छ
ल भाइ के छ,
म के भन्ने हो
अन्तिममा छौँ।
सर नमस्कार भन्नु।
तपाईँले आज यस्तो भेटाउनु भयो, धन्यवाद छ, खुसी।
हजुर, मैले भेटाएको थिइनँ, हजुरले नै भेटायो होला।
ठिकै नि, तपाईँले भेटाउनु भएको हो कि होइन त दिदी?
ल के भन्न चाहनुहुन्छ, अन्तिममा छौँ, तपाईँलाई हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हेर्नु होला, मेरो युट्युबलाई पनि माया गरिदिनु होला सबैले। नयाँ नयाँ दोहोरीहरू पनि आइरहेछ, पल्टाइ पल्टाइ हेर्नु होला, सर्च गर्नु होला, आहा होइन नभन्नु होला होइन। एक दुई दिनको आइरहेछ।
आज सपनासँग अन्तर्वार्ता अब आउँदैछ होइन?
उहाँसँग आउँदैछ, उहाँसँग आयो भने मन पराउनु भयो भने दोहोरी नै आउँछ होला के अरे।
हो।
होइन दर्शकहरूले एकदम अब होइन दुईजनाको दोहोरी चाहियो भनेपछि त हामीले स्योर दिन्छौँ नि होइन।
कडा हो फेरि खुइली,
ल अब दाजु बहिनीको दोहोरी आउन पर्यो अब, हो कि दाजु बहिनी हो कि?
अब मेरो भाइ
ए बहिनी दिदीभाइ होइन?
दिदीभाइ
ल ठिक छ, ल दाजु बहिनी
फेरि जस्तो प्रत्यक्ष छ उस्तो छैन नि दिदी, रमाइलो गर्ने मात्रै हो।
हो,
त्यही हो कि म त्यस्तो छैन कि प्लिज।
ठिक छ। ल ल अन्तिममा चाहिँ के भन्ने तपाईँको दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकलाई नमस्ते, ढोक दर्शन टक्राउँछु, माया गरिराख्नु होला, त्योभन्दा अब के भन्नु र।